सबैजनालाई नमस्ते र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो भिडियोमा। अनि दसैँ मुखैमा छ अनि हामी चाहिँ आज दसैँको लुगा किन्नु गइरहेका छौँ। अनि हामी सानो सानो हुँदाखेरि दसैँ आयो भन्दाखेरि चाहिँ दसैँमा चाहिँ हाम्रो आमा बाबाले बजार लगेर लुगाफाटा कहिले किनिदिन्छ भन्ने आशामा हुन्थ्यौँ नि त। त्यहाँदेखि लुगाफाटा किनिदिइसकेपछि मात्रै हामीलाई चाहिँ दसैँ आएको जस्तो लाग्थ्यो। अनि त्यही भएर चाहिँ आज हामीले यहीँ सानो नानीलाई लिएर चाहिँ बजार आएका छौँ दसैँको लुगा किन्नको निम्ति। अनि एकजना दिदीले उहाँको नाम उल्लेख नगरिदिनु भन्नुभएको थियो। अनि उहाँले चाहिँ 4000को सहयोग राशि पठाउनु भएको थियो र चाहिँ अनि हामीले केही महिना अगाडि गोमा शर्मा दिदीको अवस्थाबारे भिडियो अपलोड गरिसकेपछि धेरैजनाले सहयोग राशिहरू पनि पठाउनु भएको थियो र चाहिँ तपाईँहरूकै सहयोग राशिको माध्यमबाट नै उहाँको घर पनि नयाँ निर्माण भइरहेको छ। अनि हामी यो दसैँको अगाडि उहाँको घर हस्तान्तरण पनि गर्ने भनेर पनि सोचिरहेका छौँ र उहाँको एकजना सानो छोरा अनि छोरी पनि छ नि त। अनि दिदीको अवस्था त्यस्तो छ। अनि त्यही भएर चाहिँ आज दिदीकै छोरीलाई चाहिँ उहाँ दिदीले पठाउनु भएको, उहाँको स्वर्गीय सासु आमाको नाम गरेर गोरुबथानबाट पठाउनु भएको पैसाबाट चाहिँ हामीले यो नानीलाई बजार लिएर आएर चाहिँ दसैँको लुगा किन्नको निम्ति चाहिँ हामीले यसरी दोकान दोकान घुमाइरहेका छौँ। अनि नानीलाई जुन चाहिँ लुगा मनपर्छ जुन दोकानबाट पनि उसले छान्छ अन्त त्यसकै आधारमा चाहिँ हामी किनिदिने भनेर चाहिँ आज हामी चारजना दिदीबहिनीहरू चाहिँ कालेबुङ बजार घुमिरहेका छौँ। अनि विशेष गरी धन्यवाद जो दिदीले 4000 पठाउनु भएको थियो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि नानीलाई लुगा किनिदिइसकेपछि चाहिँ हामीलाई एकजना बहिनी जो चाहिँ एरिका राई हुनुहुन्छ, अनि उहाँले पनि उहाँको आमालाई हात खर्च पठाउने पैसा चाहिँ उहाँको आमा स्वर्गवास भइसकेपछि चाहिँ मासिक रूपमा राइनी बोजूलाई पठाउने गर्छ। अनि त्यो पैसा पनि आज बहिनीले पठाइसक्नु भएको छ र चाहिँ नानीलाई पुऱ्याउँदै पुऱ्याउँदै जाँदा चाहिँ हामी बोजूलाई पनि त्यो पैसा हस्तान्तरण गर्नेछौँ। बहिनीलाई पनि यस भिडियोबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
म यही लान्छु।
मन पर्यो? सुहायो पनि।
अब चप्ली
यो लुगा खोलेर राख्ने कि यतिकै एकछिन बजार घुम्ने?
त्यत्तिकै एकछिन बजार घुम्नु।
होस् बिचरा नयाँ लुगा घुम्नु मन लागेको होला नि त।
लु दाम मिलाउनु त भाइ, म जुत्ता किन्छु।
जुत्ता पनि किन्नुपर्छ ल। लु चाहिँ अब यही लुगा लगाएर एकछिन घुम्ने भनेर भन्दैछ है। अनि बिचराको इच्छा पुरा पनि गर्थ्यौँ, किनभने अब उसको आमाको अवस्था तपाईँहरूलाई थाहै छ, बिचरालाई कसले चाहिँ बजार ल्याउँछ र होइन।
एउटामा त कसको होला है?
लगाउनु
माया पो लाग्यो। आँखाले त ठिक्कै खोज्छ हौ मेरो त। आमामा। साइज पनि ठिकै छ।
हिँड त लु, अलिक पछाडि मिलाउनु। हिँड अलिक खक्लो भयो नि अलिअलि।
होइन होइन, ठिकै छ, ठिकै छ, खुट्टा।
यही लान्छु।
जुत्ता पनि यही लाने?
जुत्ता प्याकिङ गरिदिनु कि लाउने? लाउने।
लु लगाऊ, यहाँ छ लाउँछ अरे।
मलाई त यो मन पऱ्यो है नि।
झन्डै झन्डै दाम नमिलेको है, अनुहार त अँध्यारो बनाइसकेको थियो नि।
खोल्दाखेरि त
अँ क्या कालो बनाएको थियो त,
अब एक ठाउँमा बसिरहेको तपाईँ।
झन्डै दाम मिलेन नि है। है
आउनुहोस् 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 न भित्र, बाहिरबाट कहाँ स्याम्पल चाहियो?
परेको भाग्यमा चाहिँ तर दामी जुरे है जुत्ता हालेन नि त।
यस्तो स्लिप भेषमा छ। लाउनु ल, यो लाउनु ल,
यो स्लिप पनि अझै छानिदेऊ न।
एउटा वाइटमा दिनु न, सर्टभित्रबाट लाउनु ल। अलिक सानो छैन, यो त साह्रै ठुलो रहेछ।
दुईटा, यो चाहिँ तिनवटा, स्लिपलेस दुईटा।
हेर न, खै म्याम पछाडिको पनि
भोक लाग्यो खाने?
म जहिले यही खान्छु।
लु हिँड, उसले सधैँ यहीँ खान्छ अरे नि त। अन्त मजा आयो आज? आज।
अच्छा।
आज।
कसले छानेको?
आन्टीसँग फेला परेको अनि के छान्ने
हामीसँगै जान्छु भन्दै थिएँ।
लाँदैन नि।
आज आउनु भएन मिस्त्री?
आएर भर्खर गयो। तल टेक्नु पर्ने ऊ छानामा टेकेर ठुलो ठिलो आएर पानी चुहिएर उता एउटा।
के ए
अहिले चाहिँ हामी गोमा शर्मा दिदीको छोरीलाई घर पुऱ्याइराखेर चाहिँ अब चाहिँ फेरि हामी जान लागेको हाम्रो राइनी बोजूको घरमा, किनभने अब बहिनीले पनि अस्ति पैसा पठाइदिएको थियो नि त बोजूको लागि, अनि आज त्यो पैसा पनि ह्यान्डओभर गर्नु जाँदैछौँ। अनि अब यहाँबाट चाहिँ अलिकति हिँड्नुपर्छ, त्यसपछि चाहिँ हामी पुग्छौँ राइनी बोजूको घर। अब चाहिँ हामी आइपुग्यो बोजूको घर। यहीँबाट हो त्यसो पानी मागेर खाउँ न, यहाँ कस्तो मिठो पानी पाउँछ, धारको पानी।
हजुर भन्नुहोस् न। बोजू छैन आज, आमा हेर न, खिरिन लगाएको होला। बोजू, आ बोजू नमस्ते, के गर्नु हुँदैछ?
बोजू नमस्ते।
दिएन सक्दिनँ। पानी झरीमा त झन् पस्नु मान्दैन कि, छेक्दा छेक्दा छेक्नुपर्छ।
भाइको क्या त हौ, होइन आउँदो पो रहेछ त, घिसिँदै घिसिँदै भए पनि।
हिजो आज त आउँछ जान्छ कि, उचाल्नु पर्दैन मम्मी, सक्दिनँ नि।
ए ए अब त कहाँ सक्छ त बोजूले। हामी चाहिँ आज यहाँ किन आएको भने नि दसैँ पनि आयो बोजू हो। अन्त दार्जिलिङ बस्ने एरिका राई बहिनीले चाहिँ उसको मृत आमाको नाममा चाहिँ तपाईँलाई सधैँ पैसा पठाइदिइरहन्थ्यो नि त, अन्त त्यही दिनु मात्रै आएको।
हजुर।
यहाँ 3000 पठाइदिनु भएको छ। 3000 छ।
1000, 2000, 3000। एरिका राई बहिनी दार्जिलिङबाट हो कि, तर ऊ चाहिँ बाहिर छ ल बोजू।
ए बहिनी धन्यवाद है, दुःख गरेर पठाउँछौ खोइ मलाई। मैले खर्च पाएँ, पैसा पाएँ है, बहिनीहरूले ल्याएर आशामा राखिदिए है मैले, धन्यवाद।
3-4 पल्ट भइसक्यो तपाईँलाई पठाएको। अस्ति नै म सुन्ता दिदीलाई पनि पठाएको थिएँ नि, त्यही बहिनी हो ल।
हुन्छ हुन्छ ल धन्यवाद है भाइ
दसैँ खर्च हुन्छ नि त तपाईँलाई यति भए पनि।
ल गएँ ल बोजू, ल ल ल, ह्याप्पी दसैँ।
बहिनी। ल है आउनु है, ल है मैले भनेको छु है।
लु ह्याप्पी दसैँ बोजू, आशीर्वाद दिनुहोस् ल हामीलाई पनि।
अब आशीर्वाद आशीर्वाद सबै धन्यवाद।
ल आशीर्वाद दिनु हामीलाई।
म धन्यवाद धन्यवाद धन्यवाद।
लु बोजू आशीर्वाद दिनु है।
लु लु
लु मेरो त अब बाउ आमा बुढाबुढी हो है, सधैँ तपाईँहरूको सेवा गर्नु
भाइकोबाट आशीर्वाद लिँदैन? भाइकोबाट
लु धन्यवाद सधैँ।
पाऊँ।
ए चुम्मा पो खान्छ अरे।
धन्यवाद। अब मेरै
ल ल खुसी हुनु, म आउँछु ल।